आजकल मात्र देखाउन थालेको होइन? छ त छ, के होइन, नाक यस्तो भए भने जस्तो त हो नि। मेरो नाक हेर्नु न कस्तो फ्यापे छ, मिल्दैन भने जस्तो त हो नि।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
अभिनेत्री वर्षा राउतले आफ्नो हातमा भएको चोटपटकबारे स्पष्ट पारेकी छिन्। हिजो सम्पन्न फिल्म हर्षको ट्रेलर रिलिज कार्यक्रममा मिडियामा आएका भ्रामक हेडलाइनहरूलाई खण्डन गर्दै उनले सामाजिक सञ्जाल फेसबुक मार्फत उक्त चोटपटकबारे स्पष्ट पारेकी हुन्। उनी लेख्छिन्, हिजो मेरो फिल्म हर्षको ट्रेलर रिलिज कार्यक्रममा मैले केही व्यक्तिगत प्रश्नहरूको उत्तर नदिने निर्णय गरेँ,
तपाईँको पछिल्लो इन्स्टाग्राम स्टोरी हेर्दाखेरि तपाईँको पारिवारिक पनि झगडा भएको हो कि केही टाइपको आइरहेछ, त्यसको बारेमा तपाईँ बोल्न चाहनुहुन्छ, क्लियरिफिकेसन दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
म चाहदिनँ भन्न पाइन्छ। हस्, thank you.
किनभने कहिलेकाहीँ मौन रहनु नै सबैभन्दा राम्रो उत्तर हुन्छ भन्ने लाग्छ। आज आएर मिडियामा मेरो नबोलेको कुराहरूलाई फरक अर्थमा प्रस्तुत गरेको देख्दा मन दुख्यो। मैले एउटा कुरा भनेकी थिएँ, मलाई कहिलेकाहीँ मिडियामा बोल्न डर लाग्छ।
तपाईँ हिजो आज किन मिडियासँग डराउन थाल्नुभयो? किन तपाईँको मनमा डर आयो? 3 दिनदेखि किन प्रिपरेसन गर्नु पर्यो तपाईँलाई हिजो आज?
होइन, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि ट्रेलर रिलिज या प्रिमियरमा गएर अगाडि बोल्दाखेरि चाहिँ मलाई हजुर हाम्रो चलचित्र राम्रो बनेको छ गएर हेरिदिनु होला बाहेक अरू के पनि भन्न आउँदैन थियो कि। अनि त्यही भएर चाहिँ यो सबै चिजहरू मिलाउन, सब त्यो शब्दहरूको वर्ड्सहरूसँग प्ले गर्न होइन, कुन शब्दलाई कतिखेर राख्ने, कुन शब्दलाई कहाँ राख्ने भनेर त्यसरी मिलाउन चाहिँ नआउने हो। अब क्यामेरा हटाइदिनुहोस्, म मजाले बोल्छु तपाईँसँग, तपाईँले मलाई चिन्नुहुन्छ पर्सनली पनि होइन, तपाईँले मलाई यो सबै क्यामेरा हटाइदिनुहोस्, म एकदमै फ्रेन्डली हुन्छु होइन। तर क्यामेरा भइसकेपछि हामी मात्र रहँदैनौँ कि, क्यामेरा भइसकेपछि 3 करोड जनताहरू भइदिनुहुन्छ कि। अनि त्यो भइसकेपछि 3 करोडमा 20 लाख 30 लाखले राम्रो भनिदिनुहुन्छ होला, बाँकी सबैजनाले तेरो बोली भएन, तँलाई बोल्न आउँदैन भनेर भनिदिनुहुन्छ कि। अनि ठिक छ, म आफू अब मैले पनि धेरै सुधार गर्नुपर्ने छ, नभएको होइन, सुधार गरि पनि राखेको छु। तर क्रिटिसाइज गर्न पाइन्छ, क्रिटिसाइज गरेर कसैलाई ल तपाईँको यो राम्रो भएको छैन, तपाईँले यो राम्रो गर्नुपर्छ भनेर भन्दाखेरि त खुसी लाग्छ नि, ए अँ है मेरो बारेमा त राम्रो चित्त दिइराख्नु भएको छ भन्ने हुन्छ होइन।
त्यो डर अहङ्कार होइन, न त दूरी बनाउने इच्छा हो। त्यो डर त त्यसैले हो किनभने जतिसुकै सरल मनले बोलेको कुरा पनि कहिलेकाहीँ गलत अर्थमा लिएर व्यक्तिगत जीवनसँग जोडिन्छ। त्यसैले मैले बोल्नु अघि 100 पटक सोच्न थालेकी छु। कार्यक्रम त चलचित्र हर्षको थियो, न त चलचित्रले हेडलाइन पायो, न कतै त्यसको उल्लेख नै भयो। व्यक्तिगत र भ्रामक हेडलाइनहरू मात्र बन्न पुगे। म सधैँ विश्वास गर्छु, कलाकारहरूको सबैभन्दा ठुलो पहिचान उसको काम, उसको मेहनत र उसको सृजनशीलता हो, व्यक्तिगत जीवनको अनुमान होइन। म मेरो परिवार, मेरो पेसा र मेरा दर्शकहरूप्रति गहिरो सम्मान राख्छु। आज बनेका धेरै हेडलाइनहरूले मेरो हातमा लागेको दागलाई उठाएर पूर्ण रूपमा भ्रामक तरिकाले प्रस्तुत गरेका छन्।
आजकल मात्र देखाउन थालेको होइन, छ त छ, के होइन, नाक यस्तो भए भने जस्तो त हो नि। मेरो नाक हेर्नु न कस्तो फ्यापे छ, मिल्दैन भने जस्तो त हो नि।
मेरा 10-15 अघिका तस्बिरहरू अझै पनि सामाजिक सञ्जालमा छन्। त्यहाँ त्यही बेलादेखिका दागहरू स्पष्ट देखिन्छ। हर्ष हाम्रो सम्पूर्ण टिमको मेहनत र भावना हो, त्यसलाई मनैदेखि महसुस गरिदिनुहोला। धन्यवाद। यति भन्दै वर्षाले आफ्ना बारेमा आएका भ्रामक समाचारहरूको खण्डन गरेकी हुन्।
आजकल मात्र देखाउन थालेको होइन, छ त छ, के होइन, नाक यस्तो भए भने जस्तो त हो नि। मेरो नाक हेर्नु न कस्तो फ्यापे छ, मिल्दैन भने जस्तो त हो नि।
खै खै सृष्टि कस्तो रे?
एक्जाम्पल दिएको कि मेरो यही हुन्छ कि जसले एक्जाम्पल दिएर फस्छु कि म। तपाईँहरूले एउटा कुरा नोटिस गरेको छ, मैले एक्जाम्पलै दिएको छैन नि आज, एउटा एक्जाम्पल दिएको छैन।
ओ
मेरो जसले एक्जाम्पल दियो भने फस्छु हेर्नु।
लास्टमा आयो, लास्टमा आयो, लास्टमा आयो।
माइन्ड गर्नेले गर्छ नि, तर म त गर्दिनँ नि त।
ल बाई बाई।
यहाँ हो, त्यही हो, मेरो नि यही त हो दिमाग।
अब मेरो नाक यत्रै छ, म दुखी भएर के गर्नु?
के होइन, तिम्रो नाक राम्रो छ, जे होइन।
पहिला पहिला म यो इन्सिक्योर भएर लुकाउँथेँ, जहिले फुल लगाउँथेँ नि त होइन।
थाहा छ।
बाई बाई सृष्टि।
हाई,
आत्मसात गर्दै यहाँलाई अलिकति सेन्टर फ्रेम लिइदिनका लागि अनुरोध गर्छु। र अब वर्षाजीलाई धेरै पछि, धेरै पछि कुनै सार्वजनिक कार्यक्रममा हामीले भेटेका छौँ है, धेरै पछि सार्वजनिक कार्यक्रम भेटेका छौँ।
हो ल ल ल।
उहाँको धेरै पछि फिल्म रिलिज हुँदैछ र आज मिडियाको सामुमा प्रस्तुत हुनुभएको छ र उहाँले विशुद्ध चलचित्रसँग सम्बन्धित रहेर आफ्ना कुरा राख्नुहुनेछ। Thank you so much.
धन्यवाद। हजुर, अँ।
भएन यता सेन्टरमा के, यता हो, त्यहाँ हो। ल ल पर्फेक्ट।
सिटको लाइनमा छ
यता बाङ्गो हुन्छ नि त फेरि।
नमस्ते सबैजना यहाँ उपस्थित हुनुभएको सबैजना हाम्रो पत्रकार साथीभाइ, भाउजू, जतिजना हाम्रो चलचित्रलाई रिप्रेजेन्ट गरेर आउनु भएको छ उहाँहरू सबैजनालाई स्वागत गर्न चाहेँ। र मिडियामा यसरी उपस्थित हुन अलिकति डर लाग्छ मलाई, नभएको होइन, मेरो चलचित्र नआएको भन्दा पनि चलचित्र आए पनि म अगाडि बोल्न, आफ्नो ओपिनियन राख्न या आफ्नो कुराहरू राख्न अलिकति डर लाग्ने भएर मात्र हो। अहिले पनि छ, नर्भस छु। मलाई क्यामेराहरू एकदम धेरै क्राउडहरू भइसकेपछि एकदम डर लाग्छ, त्यो नर्भसनेस आउँछ, हात काम्न थाल्छ। मैले 3-4 दिन अगाडिदेखि प्रिपेयर गरेर बसिरहेको छु, म आज यो बोल्छु, हर्षको बारेमा यस्तो यस्तो भन्छु, डिरेक्टरको बारेमा यस्तो यस्तो भन्छु भनेर। तर अब 3 दिनदेखि प्र्याक्टिस गरे पनि क्राउड आइसकेपछि बिर्सिँदो रहेछ कि, अनि त्यही भयो अहिले पनि। र ट्रेलर अब रिलिज भएको छ, हाम्रो डाइरेक्टर एकताजी, उहाँको पहिलो चलचित्र हो। अब पहिलो चलचित्र भइसकेपछि कमी कमजोरी पनि हुन्छ, अभियसली छ पनि होला होइन, हामीले अब चलचित्र पुरै हेर्न पाएको छैनौँ। तर त्यो भन्दैमा जति पनि उहाँले राम्रो काम गर्नुभएको छ, कमी कमजोरीलाई साइड लगाउन सकिन्छ, किन भन्दा उहाँको राम्रो कामहरू चाहिँ अझ धेरै ठुलो छ भनौँ न, कमी कमजोरी भन्दा पनि। कहिलेकाहीँ कस्तो हुँदो रहेछ भन्दाखेरि मान्छे एउटा लेभलमा पुगिसकेपछि सानतिनो गल्तीहरू माफ गर्न सकिँदो रहेछ कि। सो उहाँले एउटा पारिवारिक चलचित्र बनाउनु भएको त छ, तर अब दर्शकहरूले कतिको रुचाउनुहुन्छ, कतिको माया गर्नुहुन्छ, उहाँको कमी कमजोरीलाई कतिको नजरअन्दाज गर्नुहुन्छ, त्यो चाहिँ अब मङ्सिर 12 पछि नै थाहा हुन्छ होइन। अनि अब ट्रेलर आइसकेको छ हजुरहरूमा, अब आफआफ्नो ठाउँबाट आफआफूले सक्ने सहयोग गरौँ हामी सबैजनाले, हामीले पनि, हजुरहरूले पनि। किन भन्दाखेरि अब नयाँ कोही मान्छे आउन खोजिराख्नु भएको छ भने हामी सबैजनाले स्वागत गर्नुपर्छ जस्तो लाग्छ। हाम्रो चलचित्र क्षेत्रलाई नयाँ नयाँ डिरेक्टर, राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो प्रड्युसर्स, राम्रो राम्रो फिल्म मेकर्सहरूको खाँचो छ जस्तो लाग्छ मलाई। अहिले पनि हुनुहुन्छ, तर अझ धेरै राम्रो चलचित्र आओस् न भन्ने हो होइन। त्यही अब बाँकी चाहिँ सबै मङ्सिर 12ले नै बोल्छ जस्तो लाग्छ अहिले मैले बोल्नुभन्दा पनि। अब एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ एकदमै रमाइलो, एकदमै नै रमाइलो, सबै टिमले नै एकदमै राम्रो काम गर्नुभएको छ। हाम्रो डिरेक्टर, प्रड्युसर, एक्टर्स, डिओपी, हाम्रो किचन डिपार्टमेन्ट, हाम्रो टेक्निसियन डिपार्टमेन्ट, हाम्रो मेकअप, हाम्रो हेयर, सबैजनाले एकदमै राम्रो काम गर्नुभएको छ। र एउटा नाम छुटाउनु नहुने नाम चाहिँ ईश्वर दाईको हो। उहाँले गर्दाखेरि म आज यो चलचित्रमा आबद्ध हुन पाएँ। म खुसी छु यो चलचित्रमा काम गर्न पाउँदा, हाम्रो नयाँ नयाँ टिमहरूसँग, नयाँ नयाँ टेक्निसियन्सहरूसँग, नयाँ नयाँ एक्टर्सहरूसँग काम गर्ने मौका पाएँ। र हाम्रो निरसा सर, सन्तोष पन्त सर, शर्मिला म्यामहरूको आशीर्वादको साथ अगाडि बढिरहेछौँ हामी। सो होपफुली राम्रो हुन्छ होला। त्यही हो, साथ सपोर्ट सहयोग गरिदिनु भन्न चाहन्छु। Thank you so much.